म आफ्नो पनि एउटा हुन्छ नि छोरा खोजिएको घरको छोरी हुँ र छोरी भनेर हेला पाएको छोरी हुँ म। र अहिले मलाई सानैदेखि के हुन्थ्यो, इख एउटा के हुन्थ्यो भने छोरा पाउँछु जसरी पनि छोरा पाएर देखाउँछु भन्ने मेरो त्यो फिल आउँथ्यो। तर जति म बढ्दै गएँ जताततै एउटा नाम कसले राखेको भन्दा एउटा नारीले, एउटा छोरीले जहाँ गएर पनि नाम राख्दाखेरि अहिले आएर मेरो मनमा भगवान् मेरो काखमा छोरी होस्, म जसरी स्ट्रङ भएको थिएँ र अहिले जति पनि इक्जाम्पल देख्छु छोरीले नै परिवारलाई हेरिरहेको हुन्छ र छोरीले नै दुःखमा साथ दिइरहेको हुन्छ। पनि हामी भगवान्लाई दुःखमा सम्झिन्छौँ के, सुखमा जो पनि हुन्छ तर दुःखको टाइममा हामी भगवान्लाई सम्झाउँछौँ र दुःखको बेला जो हुन्छ त्यही नै हाम्रो लागि सबथोक हो भनेपछि आज आएर यो फिल हुन्छ मलाई। यो वर्ष एक वर्ष मलाई अलिकति तनावहरू पनि थियो, मेरो कति थियो, तर म भगवान्को ठाउँहरू जाँदाखेरि हलुका फिल गर्थेँ।
भनिन्छ जुन व्यक्तिमा घमण्ड हुन्छ, अभिमान हुन्छ, अरे म त बहुत जान्ने, संसारमा म भन्दा ज्ञानी कोही पनि छैन, जुन व्यक्तिमा यस्तो अभिमान हुन्छ उसले अहंकारको चस्मा लगाएको हुन्छ र उसलाई सारा दुनियाँमा आफूभन्दा राम्रो कोही पनि नजर आउँदैन। वास्तवमा त्यो व्यक्ति हर ठाउँबाट ठगिएको हुन्छ। कति मिठो बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुने राधिका नाच्न थालेको।
मुरली बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
अझै माथि, यसरी माथि भगवानलाई देखाउनुहोस् त आफ्नो हस्तरेखा, यसरी माथि भगवानलाई। महाराजजीले भने अलि अलि माथि महाराजजी, अलि तन्काएर, हो यसरी। ल दिप भाइ हात छ कि छैन? ल तन्काएर श्यामजी, सबैले हात हुने जतिले हात माथि उठाएर, हात नहुनेहरूलाई कर छैन, सबैले हात माथि पछाडिबाट पनि हात उठाएर बजाउनुहोस् ताली त। जय जय होस् राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, पशुपतिनाथ भगवानको, आजको आनन्दको हर हर महादेव, हर घर महादेव, जय होस्।
जय हो।
अब एउटा भजन हाम्रो कलाकारजीहरूको सुन्दर स्वर लहरीमा।
हाम्रो देशकी चर्चित नायिका र मैले पनि मन पराउनु भएको चर्चित नायिका पूजा शर्माज्यूको शुभागमन आफ्नो माताश्रीलाई साथ लिएर आउनुभएको छ। उहाँको लागि जोरदार ताली बजाउनुहोस्। उहाँको स्वभाव अत्यन्त सरल, निर्मल मन, सुन्दर विचार र सङ्घर्षशील। आफ्नो यो कलाकारिताको क्षेत्रमा विगत धेरै वर्षदेखि हामी सबैको मन जित्नु भएकी, जीवनमा अनेक सङ्घर्ष आए तर सङ्घर्षको पहाडलाई आफै चिर्दै अगाडि निरन्तर आफ्नो कदमलाई अगाडि बढाउनु भएकी पूजा शर्माजीलाई व्यासपीठबाट खुब खुब आशीर्वाद। भगवान पशुपतिनाथले हजुरको प्रगतिको पाइलालाई निरन्तर अगाडि बढाउनुहोस् र भक्ति धर्ममा पनि अत्यन्त अग्रसर हुनुहुन्छ। एक बार जोरदार ताली बजाउनुहोस्। और आज सबैजना नाच्न पनि तयार हुनुहुन्छ, उहाँको पनि मन्तव्य हामीहरूले सुन्नेछौँ। आउनुहोस्, एक भजन, नेपाली भजन म गाउँछु, त्यसपछि हामी फेरि अच्छा पूजा शर्माजी पनि नाच्नुहुन्छ। और म आज एउटा भजन गाउँछु अशोक दाईको, हजुरहरू सबैजना नाच्नु होला है। बोलिए बाँके बिहारी लाल को
जय
एक बार जोड से बोलो
राधे राधे।
अरू पनि भन्न पर्ने कुराहरू धेरै छ, बोलेर कहिले सकिँदैन। यहाँ कार्यक्रमहरू पनि टन्नै छन्। म बोल्दै बोल्दै जान्छु, अरू पनि कुराहरू हजुरलाई बताउनु छ। अहिले चाहिँ नाच्नुहोस्। आए कृष्ण मुरली बजाउँदै, मयूर पंख सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बजाउँदै मयूर मुकुट सिरैमा सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली बजाउँदै मयूर पंख सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो श्री राधे। और कति मिठो बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
ताली जोरदार।
राधे राधे।
कहाँ बजाउँछौ मुरली धुन, तिमीसँग मन लाग्छ भेट हुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बजाउँछु मुरली धुन तिमीसँग मन लाग्छ भेटुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली धुन तिमीसँग मन लाग्छ भेट हुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
ओम नमः शिवाय। र सबैजना सँगसँगै भनौँ हर हर महादेव।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तजन, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म पूजा शर्माको नमन र ड्यासमा बस्नुभएको मेरो गुरु, हाम्रो सबैजना गुरुहरू र मेरो प्यारो पत्रकार भाइहरू दाईहरू, सधैँ मलाई आज पूजा शर्मा भनेर मलाई साथ दिनुभएको पत्रकारज्यूहरूप्रति पनि म पूजा शर्माको नमन। र यहाँ आउनु एकदमै एकदमै इच्छा र भगवान्ले मलाई कहिले बोलाउनुहुन्छ भनेर आश गर्थेँ र त्यसको लागि हाम्रो गोपी दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई सम्झिनु भयो र गोपी दाईले प्लिज आउनुपर्छ भन्नुभयो र भगवान्को ठाउँमा प्लिज भन्नै पर्दैन, यो भगवान्को ठाउँ भनेको बोलाउनु भनेको त भगवान्ले स्वरूप बोलाउनु भएको जस्तो लाग्छ। र देवी प्रतिभा महाराजको कुरा गर्नुपर्दाखेरि एउटा नेपालको चेली जुन चाहिँ भारतमा गएर आज नेपालको नाम राख्नु भएको छ, एउटा सान एउटा छुट्टै हुन्छ। र म जहिले पनि सानोदेखिको मेरो आफ्नो स्टोरी भन्नुपर्दाखेरि म आफ्नो पनि एउटा हुन्छ नि छोरा खोजिएको घरको छोरी हुँ र छोरी भनेर हेला पाएको छोरी हुँ म। र अहिले मलाई सानैदेखि के हुन्थ्यो, इख एउटा के हुन्थ्यो भने छोरा पाउँछु जसरी पनि छोरा पाएर देखाउँछु भन्ने मेरो त्यो फिल आउँथ्यो। तर जति म बढ्दै गएँ जताततै एउटा नाम कसले राखेको भन्दा एउटा नारीले, एउटा छोरीले जहाँ गएर पनि नाम राख्दाखेरि अहिले आएर मेरो मनमा भगवान् मेरो काखमा छोरी होस्, म जसरी स्ट्रङ भएको थिएँ र अहिले जति पनि इक्जाम्पल देख्छु छोरीले नै परिवारलाई हेरिरहेको हुन्छ र छोरीले नै दुःखमा साथ दिइरहेको हुन्छ। र अहिले यति प्राउड फिल गर्छु कि छोरी हुनु पाउँदा एकदमै गर्व लाग्छ मलाई। पहिला पहिला चाहिँ सानोमा चाहिँ किन छोरी भएर जन्मेँ, मेरो आमाले दुःख पायो भन्ने फिल हुन्थ्यो भने अहिले चाहिँ होइन, म छोरी भएर मेरो आमाले सुख पायो भन्ने लाग्छ। र अझ एकदमै प्राउड गर्छु। भगवान्लाई पनि हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने जहिले पनि दुःखमा मलाई साथ दिनुभएको छ। र आज यहाँ बोलाउनुको रिजन पनि मेरो आमाले मलाई यो ठाउँमा नजन्माएको, यहाँ ठाउँमा नपुऱ्याएको भए म आज यहाँ आउन पनि थिएन होला। हुन्छ नि, हामी भन्ने गर्छौँ कहिले रिस उठेर कसले जन्माउनु भनेको थियो भन्छौँ, हामी एकछिन आमाहरूलाई रिस देखाउँछौँ, तर उहाँहरूले हामीलाई कसरी हुर्काउनु भयो, कसरी पाल्नुभयो, कसरी यहाँसम्म पुऱ्याउनु भयो भन्दा सम्झिँदा हामी पनि सक्दैनौँ जस्तो लाग्छ। र त्यसको लागि पनि मेरो मम्मीलाई हृदयबाट नै यति धेरै धन्यवाद दिन्छु कि आमा यति तिमीले साथ दियौ र आज म यहाँसम्म छु। र म सबैजनालाई पनि यही भन्न चाहन्छु, छोरी भएर कहिले पनि हामी हार नखाउँ, स्ट्रङ हौँ, झन् छोरी छौँ हामी झन् स्ट्रङ। आज मैले यहाँ सबैजना लगभग धेरैजना मेरो आमा दिदीबहिनी छोरी धेरै देखेको छु र जहिले पनि अगाडि नै छोरी देखेको छु मलाई, किनकि अहिले यति धेरै प्राउड फिल भएको छ कि हाम्रो महाराजलाई यहाँ देख्दाखेरि, किन छोरी मान्छेले नै यसरी बोलिरहनु भएको छ। आज हामी सुन्न पाउँदा पनि त्यो आनन्दमय फिल भइरहेको छ। शिवजीले हामीलाई जसरी हामीलाई एउटा हुन्छ नि साथ दिनुभएको छ, दुःख जहिले पनि हामी भगवान्लाई दुःखमा सम्झिन्छौँ कि सुखमा जो पनि हुन्छ, तर दुःखको टाइममा हामी भगवान्लाई सम्झाउँछौँ र दुःखको बेला जो हुन्छ त्यही नै हाम्रो लागि सबथोक हो भनेपछि आज आएर यो फिल हुन्छ मलाई। यो वर्ष एक वर्ष मलाई अलिकति तनावहरू पनि थियो, मेरो कति थियो, तर म भगवान्को ठाउँहरू जाँदाखेरि हलुका फिल गर्थेँ र आज म यहाँ भक्तजनहरूको छेउमा बोल्न पाउँदा पनि यति आनन्द फिल गरिरहेको छु। तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको मायाले गर्दा सायद म यहाँ तानिएको होला। तपाईँहरू हुनुहुन्छ र म यहाँ छु। तपाईँहरूले साथ नदिनु भएको सायद आज पूजा शर्मा हुँदैन पनि थियो होला। र त्यही भएर सबैजना यहीँबाट नमस्कार गर्छु। र अब मैले फिल्म नआएको पनि धेरै भयो र यही चैत 28 गते 36को आँकडा लिएर म छिट्टै आउनेछु। र आज साउनको अन्तिम सोमबार, तर हामी कहिले पनि अन्तिम भनिँदैन, शिवजी हाम्रो जिन्दगीभरि लाइफ टाइमभरि नै हुनुहुन्छ र अन्तिम भन्ने सायद कहिले पनि हुँदैन होला। सुरुवातमा आउनुभएको थियो हाम्रो रेखा थापा र रेखा थापा र पूजा शर्मा मिलेर एउटा 36को आँकडा बनाउँदैछौँ, जुन चाहिँ नारीहरूको लागि नै हामीले प्रोत्साहन र नारीहरूको लागि नै नारीहरूको भोगाइहरूलाई पनि हामीले देखाउन खोजेका छौँ। त्यसको लागि तपाईँको छोरीलाई साथ दिनुहोला, माया गरिदिनु होला र केही पर्यो या केही भयो भने पनि प्लिज मेरो एउटा हुन्छ नि, म कतिजनालाई सहयोग पनि गरिरहेको हुन्छु, यही थ्रु पनि भन्न चाहन्छु, कसैलाई केही पर्यो र आफ्नोबाट केही भन्नु छ भने पनि मलाई फेसबुक या मेसेज थ्रु मैले कतिजनालाई सहयोग गरिरहेको हुन्छु र प्लिज मलाई भन्न सक्नुहुन्छ, आफ्नो मनको कुरा खुलेर भन्न सक्नुहुन्छ, किन म जहिले पनि एउटा सहयोग गर्नलाई अघि सर्ने व्यक्ति नै हुँ। र पूजा शर्मा हो, हिरोइन हो, मैले भन्न पाउँदिनँ भनेर नसोच्नु, तपाईँले मनमा लागेको कुरा मलाई प्लिज सहयोग गरिदिनुहोस् न है भन्ने लाग्छ भने पनि प्लिज भन्नुहोला। म तपाईँहरूको लागि सधैँ छु, किनभने तपाईँहरू मेरो लागि सधैँ हुनुहुन्छ। ओके, जय जय श्री कृष्ण अष्टमी जुन चाहिँ आउँदैछ, सबैजनालाई कृष्ण अष्टमीको पनि शुभ, हाम्रो कृष्णको जन्मदिनको पनि शुभकामना दिन चाहन्छु। सबैजनालाई एकदमै राम्रोसँग भव्यसँग मनाउनु होला। र तिज, नारीको तिज एकदमै स्वच्छसँग व्रत लिने भनेको पानी नखाइकन ढल्ने खालको गरेर व्रत नलिनु, आफ्नो हेल्थलाई सबभन्दा इम्पोर्टेन्ट हो, हेल्थलाई केयर गरेर मात्र व्रत बस्नु होला र तिज एकदमै भव्यसँग मनाउनु होला। धेरै धेरै धन्यवाद।